नमस्कार, म सन्तोष सुवेदी। यो हो कार्यक्रम सहभागिता। राष्ट्र निर्माणमा मेरो सहभागिता, तपाईँको सहभागिता अनि हामी सबैको सहभागिता। स्वागत छ कार्यक्रम सहभागितामा। भनिन्छ घर बलियो बनाउन तलबाटै जग बलियो बनाउन सक्नुपर्छ। यो कुरा समृद्ध नेपाल निर्माणको सवालमा पनि उत्तिकै मेल खान्छ, किनकि नेपालमा यति बेला 3 तहको सरकार छ र तीमध्ये सबैभन्दा तल्लो तहको सरकार स्थानीय सरकार हो, जुन सरकार विकास निर्माणको सवालमा तल्लो तहबाटै जोडिएको हुन्छ। यही सरकारले तय गर्ने दिगो विकासका योजनाले नै समृद्ध राष्ट्र निर्माणको लक्ष्य पुरा गर्न सघाउँछ पनि। आजको कार्यक्रमको पहिलो खण्डमा हामी विकासको उच्च सम्भावना बोकेको रूपन्देही जिल्लाको देवदह नगरपालिकाले समृद्ध नगरपालिका निर्माण गर्न सुरु गरेका गतिविधि समेटेर तयार गरिएको यो स्थलगत रिपोर्ट देखाउँछौँ। प्राचीन कोलिया राज्यको राजधानीको रूपमा प्रसिद्ध देवदह नगरपालिकाले प्रचुर मात्रामा विकासको सम्भावना बोकेको छ। ऐतिहासिक एवं बुद्धको मावलीस्थलको रूपमा प्रसिद्ध यो नगरपालिकाले खास गरेर कृषि र पर्यटनको क्षेत्रमा प्रशस्त विकासको सम्भावना देखेको छ। नेपालमा पछिल्लो राजनैतिक परिवर्तनसंगै देवदहबासीले निर्वाचित गरी पठाएका जनप्रतिनिधिले यति बेला त्यही सम्भावनालाई साकार बनाउन हरसम्भव प्रयास गरिरहेका छन्। 136.95 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो नगरपालिकामा 12वटा वडा रहेका छन्। 2068 सालको राष्ट्रिय जनगणना अनुसार 53,523 जनसङ्ख्या रहेको देवदह विभिन्न जात जातिहरूको सांस्कृतिक सम्पदाले पनि धनी छ। प्राकृतिक स्रोत र साधनको उच्चतम उपयोग गर्दै यो नगरपालिकाले कृषि, पर्यटन तथा उद्योग क्षेत्रको विकासबाटै समृद्ध नगरपालिका निर्माण सम्भव बनाउन तत्कालीन, अल्पकालीन र दीर्घकालीन योजनालाई अगाडि बढाएको छ। यो रिपोर्टमा देखाए जस्तै देवदह नगरपालिकाले पर्यटन, कृषि र पूर्वाधारको विकासबाटै समृद्ध नगरको विकास सम्भव देखेको छ र त्यही अनुसारका विकासका योजनाहरूलाई निरन्तरता दिइरहेको छ। अब हामी नगरपालिकाले गरेको यी प्रयासलाई देवदहवासीले कसरी लिएका छन् भन्ने कुरा उनीहरूकै आवाजमा देखाउँछौँ।
स्थानीय तहमा जनप्रतिनिधि आइसकेर स्थानीय तह गठन भइसकेपछि थुप्रै कार्यक्रमहरू आइसकेका छन्। देवदह नगरपालिकाले पनि कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। कृषि क्षेत्रमा विकास निर्माणका कुराहरूमा धेरै नै विकास निर्माणका कुराहरू प्रष्ट देखिरहेका छन् भने कृषि क्षेत्रमा सबभन्दा बढी खर्च भएर पनि त्यसको चाहिँ वास्तविक प्रतिफल चाहिँ देखिएको छैन, त्यो अवस्था अहिले छ। त्यसमा चाहिँ अलिकति बढी के कारणले यस्तो भइरहेछ भन्ने कुराको अनुगमन अथवा चाहिँ त्यसको चाहिँ त्यो कुराहरू किन चाहिँ हामीले यत्रो लगानी गर्दा गर्दै पनि कृषि क्षेत्रमा चाहिँ मान्छे अझै पनि आत्मनिर्भर बन्न सकेका छैनन् अथवा यो पेसा अँगाल्न भन्दा अझै पनि विदेश जाने सिलसिला चलिरहेको छ। यस नगरपालिकाबाट पनि पहिलाभन्दा अहिले भन्नुमा केही फरक छैन, किनभने विदेश जानेको सङ्ख्या उति नै छ, त्यो कम भएको अवस्था छैन।
यसलाई करिब करिब 1-1.5 वर्ष त यो स्थानीय तहका कानुन ऐनहरू बनाउँदै पनि बित्यो, तैपनि विकास निर्माणका कामहरू बिस्तारै बिस्तारै आफ्नो गतिमा लिएको थियो। तर यो स्थानीय सरकार र जनताको बिचको सम्बन्ध जति हुनुपर्ने हो यो चाहिँ अलि भएन कि जस्तो लाग्छ। किनभने सामान्यभन्दा सामान्य काम गर्न जाँदाखेरि पनि कर्मचारीहरूले दुःख दिने, प्राविधिकहरूले दुःख दिने, अनि तिनै कामहरूलाई पनि फेरि छिटो गराउनको लागि जनप्रतिनिधिलाई नै बढी फेरि हारगुहार गर्नुपर्ने स्थिति आएको हुँदा यो स्थानीय सरकारका जनप्रतिनिधि र कर्मचारीहरूको बिचमा अलि घनीभूत छलफल गरेर एउटा समन्वय कायम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यो मेरो विचारमा जुन अब चाहेको भन्दा अलि ढिलाइ भइरहेको चाहिँ महसुस गरिरहेको छु मैले, किनभने बाटोघाटोदेखि लिएर सबै कुराहरूमा चाहिँ अलिकति अब ढिलाइ भइरहेको र अब जुन प्रकारले चाहिँ अब छिटो हुनुपर्ने थियो, जुन प्रकारको चाहिँ अब त्यसमा चाहिँ अलिकति ढिला सुस्त भइरहेको चाहिँ हुन चाहिँ भइरहेछ, तर पनि ढिला सुस्त भइरहेको चाहिँ मैले महसुस गर्दैछु।
अहिलेसम्म अब एकदमै राम्रो काम गरिराख्नु भएको छ होइन। अब उहाँहरू भनेको एकदमै ठुलै मान्छे हुनुहुन्छ, राम्रो काम गरिराख्नु भएको छ। अब यस्तै तरिकाले नै अगाडि बढ्नु होला। विभिन्न ठाउँहरूमा चाहिँ बाटोघाटो उहाँहरूले बनाइराख्नु भएको छ। त्यही नै हो, अब राम्रो काम गरिराख्नु भएको छ, अझै राम्रो काम गर्नु होला होइन। अनि युवाहरूलाई पनि हामीहरूलाई हेरेर पनि केही एउटा प्रोग्रामहरू हेल्ड गर्नु होला भन्ने चाहना छ मेरो चाहिँ।
जनताको कुराहरू पनि सुन्नु पर्यो, आफ्नो ढङ्गले हिँड्नु भएन, सबैको कुरा लागू गर्नु पर्यो। अब कतिपय अवस्थामा कस्तो हुन्छ भने मान्छे यहाँ धाइरहेको छ, उहाँहरूलाई भेट्न एकदम गाह्रो हुने, मिटिङ छ भने तर्किन मात्र खोज्ने त्यस्तो अवस्थाहरू पनि छ। त्यस्तो नहोस्, सबैको कुरा सुनियोस्।
हाम्रो गाउँ समाजमा त अब एग्रिकल्चरको लागि त धेरै कुरा भएको छ, त्यो थाहा छ। तर पनि हाम्रो अब हुन्छ नि वडाहरूले होइन केही हाम्रो किसानी गर्नेलाई केही नलेजहरू अनि त्यसपछि केही ट्रेनिङहरू दिए राम्रो हुन्थ्यो भन्ने चाहन्छु। अझ केही दिएपछि सिक्छन् उनीहरूले, गरेर अरूलाई पनि सिकाउन सकिन्छ नि त।
अहिले त यो हाइवे जस्तोमा त अहिले राम्रै भएछ, तर भित्री बाटोमा चाहिँ अझै पनि हामीलाई फेरि ग्राभिलहरू गरिदिन पाए र पानीको त्यो ढालहरू हामीलाई दिएको भए अझै राम्रो हुने थियो। अझै त्यसमा अझै माग गर्न चाहन्छु। अहिले हामीलाई अटोहरू चलाउँदा हामीलाई एकदम सजिलो भइरहेछ। अब पहिलाभन्दा अहिले त पहिला हामीलाई एकदम अप्ठ्यारो थियो। अब 5 मिनटमा पुग्ने, 10 मिनट लाग्ने ठाउँमा अहिले 5 मिनटमा पुगिन्छ हामी। त्यसरी हामीले यसो गरेर खाने मान्छेलाई अहिले सजिलो भएछ।
नगरपालिकाको सीमित स्रोत साधन, बढ्दो जनअपेक्षा, चाहना र आवश्यकता पूरा गर्दै विकासका प्रयासलाई सार्थक बनाउन निश्चय पनि चुनौतीहरू धेरै छन्। यसका लागि प्रदेश सरकार, सङ्घीय सरकार र सांसदहरूको पनि सहयोगको पक्कै आवश्यकता पर्छ नै। यसै सेरोफेरोमा यसै क्षेत्रबाट निर्वाचित प्रतिनिधि सभा सांसद छविलाल विश्वकर्माको धारणा यहाँनिर देखाउँछौँ।
देवदहमा कृषिका निम्ति उर्वर भूमि छ। साथीहरूले जहाँ अहिले हामी यति बेला छौँ देवदह ग्रिन एग्रो फार्म, यस्ता साथीहरूले चाहिँ यो कामको क्षेत्रलाई अगाडि बढाउनु भएको छ। कहीँ डेरी सेक्टरका कामहरू अगाडि बढेका छन्, कहीँ चाहिँ तपाईँको अरू पशुपालनका कामहरू अगाडि बढेका छन्। क्रमशः अहिले यो खालको चाहिँ प्रारम्भ भएको छ। यो सफल हुनुपर्दछ। यसका निम्ति अनुकूल वातावरण र परिवेश बनाइदिनका निम्ति हामीले भूमिका निर्वाह गर्नुपर्दछ। तपाईँहरू सञ्चारकर्मी साथीहरूले पनि यस्ता यी चाहिँ सफलताका कथाहरू हुन्, यी उत्साहका कथाहरू हुन्, यी कथाहरूलाई चाहिँ तपाईँको जनताका बिचमा पुर्याउने हो। र यसरी तपाईँहरूले यो कथालाई पुर्याउँदाखेरि अरू समेत यसबाट प्रेरित भएर, अभिप्रेरित भएर फेरि त्यसतर्फ अगाडि बढ्ने हो। अर्थात् जनताको जीवनस्तर उठाउनका निम्ति यस खालका हाम्रा नवयोजनाहरूले चाहिँ योगदान पुर्याउँछन्। यो सकारात्मक छ। र हामीले यहाँ अरू सडक पूर्वाधारदेखि लिएर अब लुम्बिनी बौद्ध विश्वविद्यालय यहीँ स्थापना हुँदैछ। भर्खरै मात्रै सरकारले यहाँ जग्गा उपलब्ध गराउने निर्णय गरेको छ। यो शैक्षिक हिसाबले पनि एउटा राम्रो सम्भावना बोकेको ठाउँ हुने भयो। बुद्ध मावला भए हुनाले अझै बुद्धिज्ममा फोकस गरेर देश विदेशका चाहिँ तपाईँको अध्ययन अनुसन्धान गर्न आउनेहरू, अध्यापन गर्न आउनेहरूको एउटा चाहिँ तपाईँको पर्याप्त अवसर त्यो परिस्थिति बन्नेछ, जसका कारणले यहाँको चाहिँ तपाईँको व्यवसायमा, रोजगारीमा, उद्यममा समेत यसले चाहिँ तपाईँको टेवा पुर्याउने यो खालको परिस्थिति निर्माण हुँदैछ। त्यसकारणले गर्दाखेरि समग्रतामा यो निर्वाचन क्षेत्रको देवदह नगरपालिका राम्रो सम्भावना बोकेको छ। जनप्रतिनिधिहरू उत्साहका साथ काममा लाग्नु भएको छ। त्यसैले अहिले यो कृषि कर्ममा पनि जुन खालको उत्साह छ, युवाहरू जो चाहिँ तपाईँको बेरोजगारीको समस्याले गर्दाखेरि वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता हो, क्रमशः विदेशबाट केही सिकेर आएर, अनुभव आर्जन गरेर आएर त्यहाँको अनुभवका आधारमा यहीँ आफ्नै देशमा केही गरौँ भन्ने चाहिँ तपाईँको एउटा उत्साह जागेको छ। भलै त्यसलाई अझै हामीले धेरै टेवा पुर्याउनु पर्ने, त्यसलाई सहयोग पुर्याउनु पर्ने आवश्यकता छ। त्यसतर्फ सरकार केन्द्रित छ र समग्रतामा हामी चाहिँ जनताको जनअपेक्षा अनुसारको कामलाई अगाडि बढाउनका निम्ति प्रयत्नरत छौँ। अहिले भइ नै हाल्यो, पर्याप्त छ यो छैन।
म फेरि पनि यहाँलाई प्रश्न गर्छु, जुन हिसाबले चाहिँ देवदहमा जुन जनप्रतिनिधि आइसकेपछि जुन विकासका गतिविधिहरू अगाडि बढेका छन्, त्यो सन्दर्भमा चाहिँ यहाँ चाहिँ सन्तुष्ट हुनुहुन्छ?
यस्तो छ, यो काम जसरी प्रारम्भ हामीले गरेका छौँ नि, यो मैले अघि भने नि सन्तुलित ढङ्गले, संयोजित ढङ्गले अगाडि बढेको छ।
राम्रो सम्भावना बोकेको छ, एउटा अनुकूल परिस्थिति निर्माण हुँदैछ, यसले उत्साह थप्दैछ, जाँगर छ नि क्रमशः जाँगर चाहिँ पलाउँदैछ क्या। यो अहिले सन्तुष्ट भइयो भनेदेखि त अनि अगाडि कसरी बढिन्छ? होइन, हाम्रो सकारात्मक काम छ, प्रभाव छ, राम्रो गरेका छौँ, अझै थप राम्रो गर्नका निम्ति हामीले पहल कदमी लिनुपर्छ। जस्तो कामको प्रारम्भ हामीले गरेका छौँ नि त्यो सन्तोषजनक छ, त्यो चाहिँ तपाईँको गलत भयो बेठिक भयो भन्ने ठाउँमा छैन, ठिकै ढङ्गले अगाडि बढेको छ। यसका लागि जनप्रतिनिधिहरू, यहाँका पार्टीका प्रतिनिधिहरू, यहाँका स्थानीय जनताहरू, सङ्घ संस्थाहरू सबै सबै धन्यवादको पात्र हुनुहुन्छ। म यो क्षेत्रको जनप्रतिनिधि हुनुको नाताले उहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्छु। आउने समयमा अझै राम्रो गर्नका निम्ति हामीले मेहनत गर्ने, अझै हामी मिलेर एकताबद्ध भएर अगाडि बढ्ने। त्यसो गर्दाखेरि भने जस्तो देवदह हामीले बनाउँछौँ, भने जस्तो नमुना। यो सामान्य देवदहले मात्रै होइन, यो देवदहले राष्ट्रमा अन्तर्राष्ट्रमा समेत देवदहले आफ्नो पहिचान बनाउन सकोस्, आफ्नो परिचय स्थापित गर्न सकोस्।
समृद्ध देवदह त्यो देख्नु भएको छ यहाँ,
परिकल्पना, त्यो दृश्य, त्यो सुदूर भविष्य देवदहको कस्तो हो भन्ने कुरा छ्याङ्ग छ, एकदम त्यो क्लियर छ। त्यहाँ पुग्नका लागि, त्यहाँ पुर्याउनका लागि अथक पहल, यस त्यसैले अथक पहल प्रयत्न मैले माथिबाट गरेको छु।
त्यहाँ पुर्याउनुको लागि जुन जनप्रतिनिधिहरूले जुन कामहरू गरिरहेका छन् यो सकारात्मक छ।
यहाँ साथीहरूले राम्रो कोसिस गर्नुभएको छ, यो संयोजन गरेर त्यो ठाउँमा चाहिँ हामी पुर्याउँछौँ।
स्थलगत रिपोर्ट, देवदहवासीहरूको भनाइ र प्रतिनिधि सभा सांसदको धारणापछि अब हामी देवदह नगरपालिकाका मेयर हिराबहादुर खत्रीसँग गरिएको कुराकानी यहाँनिर प्रस्तुत गर्छौँ। जस्तै एउटा समृद्ध देवदह नगरपालिका निर्माण गर्नको लागि यहाँले केही योजनाहरू अगाडि सार्नु भएको थियो, अहिले करिब करिब आधा कार्यकाल पनि बितिसकेको छ।
हजुर,
जुन यहाँले योजनाहरू अगाडि सार्नुभयो त्यसका उपलब्धिप्रति यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ अथवा कति प्रतिशतसम्म हामी त्यो उपलब्धिमा पुगिसकेका छौँ जस्तो लाग्छ यहाँलाई?
हामी निर्वाचनमा गइरहँदाखेरि अब यहाँको समृद्धिका कुराहरू, सुशासनको कुराहरू, सेवा प्रवाहलाई चुस्त स्फूर्त बनाउने कुराहरूलाई सँगसँगै लिएर गएका थियौँ र यो समृद्ध नगरका बारेमा हामीले बनाएका योजनाहरू कति पुरा भए भन्ने यहाँको प्रश्नमा चाहिँ अब बनाएका योजनाहरू सबै पुरा हुने यो छोटो समयमा त सम्भव पनि रहने कुरा भएन। आधा आधी भन्दा पनि लगभग 42-43 महिना हामी निर्वाचित भएर आइसकेको अवस्था छ र यो 42-43 महिनामा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक गइसकेपछि को चाहिँ स्थानीय सरकारको पहिलो अभ्यासमा हामीहरू छौँ। हामीहरूसँग चाहिने यो सरकार सञ्चालन सम्बन्धी ऐन, नीति, नियमहरू बनाउनु पर्ने, नयाँ प्र्याक्टिसलाई चाहिँ कार्यान्वयनमा लैजान थुप्रै किसिमका चुनौतीहरूको सामना गर्नुपर्ने, अब यी चाहिने बाध्यता र यी व्यवस्थाका बिचमा पनि केही चाहिने पूर्वाधार विकासका कुराहरू, होइन, शिक्षामा रूपान्तरण गर्ने कुराहरू, स्वास्थ्य सेवालाई चाहिँ अलि चुस्त स्फूर्त बनाउने कुराहरू, कृषिमा चाहिने कृषि क्षेत्रलाई एउटा आकर्षणको क्षेत्रको रूपमा, सम्मानित क्षेत्रको रूपमा चाहिने ल्याउने कुराहरू र सेवा प्रवाहलाई चुस्त बनाउनका निमित्त वार्ड कार्यालयहरू निर्माण गर्ने, स्वास्थ्य चौकीहरू निर्माण गर्ने, यहाँका नगरवासीहरूको माग र आवश्यकताका आधारमा पूर्वाधार विकासका कामहरूलाई अगाडि बढाउने र चाहिँ सिङ्गो देवदहलाई भोलिका दिनमा एउटा आवधिक योजना निर्माण गरेर अब चाहिँ अलि दीर्घकालीन रूपमा गर्नुपर्ने कामहरू, अब अहिले तत्काल गर्नुपर्ने काम र चाहिँ मध्यकालीन कामहरूका बारेमा चाहिँ तजुर्मा गर्ने चाहिँ अगाडि बढेका छौँ अहिलेसम्म।
जसरी यसरी अगाडि बढिरहँदा पक्कै पनि नागरिकसँग जोडिने सरकार भनेकै स्थानीय सरकार हो। यस सवालमा देवदह नगरपालिका पनि जोडिएको छ। त्यो नागरिकको चाहिँ विकासप्रतिको चाहनाहरू पनि हुन्छ। उनीहरूलाई नै सहभागितामा, उनीहरूकै आवश्यकता, उनीहरूकै माग र उनीहरूकै सहभागितामा विकासका निर्माण प्रक्रियाहरूलाई चाहिँ देवदह नगरपालिकाले चाहिँ कसरी अगाडि बढाएको छ, यो प्र्याक्टिस हामीले यसलाई गरेका छौँ।
नगरवासीहरूसँग सबभन्दा पहिला भेटिने भनेकै स्थानीय सरकार हो अथवा देशवासीहरूको सबभन्दा पहिलो भेटिने, गल्ली गल्लीमा, चोक चोकमा, घर घरमा भेट्ने भनेकै स्थानीय सरकार हो र स्थानीय सरकारसँग उहाँहरूको थुप्रै अपेक्षाहरू छन्। अब स्थानीय सरकारले नै सबै कुरा गरिदिनुपर्छ, सानो सामान्य कुरादेखि। अहिले भर्खरै म गाडीमा आउँदै थिएँ, देवदहको यो हाम्रो खैरेनी चोकदेखि दक्षिणतिर जाने सडकमा नाला बन्ने कार्यक्रम हो, त्यो सायद प्रदेश सरकारको या सङ्घीय सरकारको होला, हामीले अगाडि सारेको योजना होइन। तर त्यहाँ के समस्या आयो, तुरुन्तै मेयर साहब यहाँ आउनु पर्यो। अब भन्न खोजेको सबै समस्याको समाधान स्थानीय चाहिने तहमा स्थानीय जनताहरूले अब स्थानीय सरकारबाटै खोजेका हुन्छन्। तर हामी उहाँहरूले खोजेको बेलामा त्यहाँ पुग्ने गरेका छौँ, उहाँहरूको कुरा सुन्ने गरेका छौँ र स्थानीय तहबाट स्थानीय सरकारले समाधान गर्न सक्ने कुराहरू तत्काल चाहिँ समाधान गर्ने बाटो अवलम्बन गरेका छौँ र चाहिँ अन्तबाट चाहिँ त्यस समस्या समाधान हुने रहेछन्। प्रदेश सरकारबाट हुने हुन्, सङ्घीय सरकारबाट हुने हुन्, प्रशासनबाट हुने हो अथवा अन्य निकायबाट हुने हो, त्यसका लागि पनि हामीले पहलकदमी गरेका छौँ। स्थानीयहरूको जुन विकासप्रतिको चाहना छ त्यो चाहनालाई पूर्ति गर्ने गरी नै नगरपालिका अगाडि बढेको छ र विकास भनेको चाहिँ बाटोघाटो, विकास भनेको चाहिँ ठुला ठुला पुलहरू, विकास भनेको ठुला ठुला चाहिँ बिल्डिङहरू मात्रै होइनन्। यो विकासलाई दिगो रूपमा स्थायित्व गर्नको लागि, दिगो रूपमा चाहिँ विकासका कामहरूलाई बढाइरहन पनि राखिरहन पनि हामी आर्थिक रूपमा चाहिँ सस्टेन हुन जरुरी छ, आर्थिक रूपमा चाहिँ आफ्नै खुट्टामा टेकिन जरुरी छ र देशको समृद्धि, नगरको समृद्धि र दिगो विकास यहाँका नगरवासीहरूको आर्थिक आय आर्जनसँग जोडिएको छ, उहाँहरूको निजी जीवनसँग जोडिएको छ भन्ने कुरा पनि हामीले उहाँहरूलाई बुझाउने प्रयत्न गरेका छौँ र नगरवासी र चाहिँ स्थानीय सरकारको चाहिँ सहकार्य हातेमालोमा धेरै कामहरू अगाडि पनि बढेका छन्।
जस्तै यहाँ एकदमै व्यस्त पनि हुनुहुन्छ, जनताको घर घरमा गएको हामीले देखेका पनि छौँ।
हजुर।
आजको यो हाम्रो कार्यक्रम उत्पादन गर्ने सिलसिलामा पनि हामीले त्यो अनुभव गऱ्यौँ। यसरी जनताको घर आँगनमा जाँदाखेरि उनीहरूको चाहिँ माग चाहिँ खासमा के पाउनुभयो, यहाँको अनुभव के रह्यो? किन भन्दाखेरि 2.5 वर्षभन्दा बढी कार्यकाल त यहाँको चाहिँ बितिसकेको छ। खासमा स्थानीय स्तरमा जनताको माग चाहिँ स्थानीय तहसँग चाहिँ के हुँदो रहेछ?
सबैको आफ्नो आफ्नो आवश्यकता अनुसारकै माग रहन्छन् होइन। अब धेरैले बाटोको कुरा गर्छन्, बाटो ग्राभेलको कुरा, बाटो कालो पत्रीको कुरा गर्छन्, कहीँ पानीको समस्या छ पानीको बारेमा कुरा गर्नुहुन्छ, कहीँ सिँचाइको समस्या छ सिँचाइका बारेमा कुरा गर्नुहुन्छ, पशुपालनका बारेमा समस्या देखिएको छ भने पशुपालनका बारेमा कुरा गर्ने गर्नुहुन्छ। धेरै महिला दिदीबहिनीहरू चाहिँ नि भेट भयो भने हामीलाई सिपमूलक तालिमका कुराहरू गर्नुहुन्छ। अब सबका अलग अलग चाहिँ नि आवश्यकता छन्, ती अलग अलग आवश्यकता अनुसारका मागहरू आउने गरेका छन्। तर ती मागहरू चाहिँ नि कतिको जेन्युन छन्, कतिको वास्तविक छन्, नगरी नहुने कुरा, सम्बोधन गर्नै पर्ने कुराहरू कुन कुन छन् भन्ने त्यसलाई चाहिँ आकलन गर्ने, प्राथमिकरण गर्ने र चाहिँ योजना बनाउने, त्यसलाई कार्यान्वयन लैजाने काम चाहिँ हामीले गरेका छौँ।
ती मागलाई सम्बोधन गर्दाखेरि त केही चुनौतीहरू पनि भोग्नुपर्छ होला नि स्थानीय तहले, यहाँले पनि त्यो भोग्नु भएको छ होला। त्यस्ता खालका चाहिँ चुनौतीहरू के के पाउनुभयो यहाँले?
अब माग सम्बोधन गर्दाखेरि चुनौतीहरू रहँदैनन्, तर समस्या कहाँनिर छ भने हाम्रो सीमित बजेटको परिधिभित्र रहेर हामीले योजनाहरू कार्यान्वयन गर्नुपर्ने हुन्छ। सबै मागहरूलाई सम्बोधन हामीले गर्न पनि सकिँदैन र कतिपय मागहरू कस्ता छन् भने प्रतिफल नदिने खालका मागहरू पनि रहन्छन्। कतिपय आवश्यकताका आधारमा चाहिँ माग गरिएको हुन्छ र कतिपय चाहिँ मागहरू दियो भने उहाँहरू खुसी त हुने, तर प्रतिफल चाहिँ खास नहुने। जस्तै हामी निर्वाचित भएर आएपछि महिला लक्षित, युवा लक्षित, दलित जनजाति आदिवासी लक्षित सिपमूलक थुप्रै कार्यक्रमहरू हामीले चलायौँ। विकासका कुराहरू, समृद्धिको कुराहरू, पूर्वाधार विकास, सामाजिक विकासको कुरा, आर्थिक विकासको कुरा गर्दै गर्दाखेरि यहाँ भएका युवा र चाहिँ महिला दिदीबहिनीहरूलाई पनि सिपमूलक तालिमहरू दिने, उहाँहरूलाई दक्ष बनाउने र उहाँहरूलाई आर्थिक आय आर्जनसँग जोड्ने भनेर हामीले धेरै कार्यक्रमहरू सुरु गऱ्यौँ। हामीले ब्युटी पार्लरका कार्यक्रमहरू, बाल काट्न सिकाउने कार्यक्रमहरू, कढाई गर्ने कार्यक्रम, डलहरू गुडियाहरू बनाउने कार्यक्रम, प्लम्बिङका चाहिँ सिकाउने कार्यक्रम, त्यसपछि गएर यो वाइन्डिङको कुरा, इलेक्ट्रिक चाहिँ हाउस वायरिङका कुराहरू, थुप्रै कार्यक्रमहरू चाहिँ हामीहरूले सञ्चालन गऱ्यौँ। ती सञ्चालन गरेको मध्ये मलाई लाग्छ यो वाइन्डिङ र चाहिँ प्लम्बिङमा काम गर्ने युवाहरू चाहिँ धेरै जोडिनु भयो। तर महिला दिदीबहिनीहरूलाई जसले हामीले सिप सिकाइयो उहाँहरू चाहिँ नि खास गरी उहाँहरूलाई फेरि सुरुको प्रारम्भिक तालिम मात्र होइन, त्यसको स्किल डेभलप गरेर फेरि दोस्रो चरणको तालिममा पनि सहभागी गराएका छौँ। भएको छ।
मेयरजीले यो कुरा गरिरहँदा हामीले केही सर्वसाधारणको चाहिँ प्रतिक्रिया पनि लिएका थियौँ।
हजुर,
जस्तै विकास त भएको छ, बाटोहरूमा भएको छ, तर हाम्रो यो कृषि क्षेत्रहरू छ अनि एउटा तथ्याङ्कले पनि भन्छ यहाँबाट चाहिँ बढी चाहिँ विदेशतिर चाहिँ पलायन भइरहेको रोजगारीको लागि, त्यो त्यतातिर चाहिँ अलिक धेरै ध्यान नगएको हो कि नगरपालिकाको भन्ने हिसाबको चाहिँ केही गुनासोहरू पनि आएको छ।
बिल्कुल बिल्कुल।
यहाँले जुन भन्नुभयो हामी स्वरोजगारमूलक कार्यक्रम पनि अगाडि बढाइरहेका छौँ, कति हामीले यो जुन इन्फर्मेसन छ नि, हामीले जुन कार्यक्रमहरू गरिरहेको छौँ, यो हामीले त्यो डेलिभरी गर्न नसकिरहेको अवस्था त होइन?
यो हुनसक्छ, इन्फर्मेसन ल्याक भएका कारणले अलिकति सुसूचित नभएको हुनसक्छ। तर म यहाँलाई स्पष्ट पार्न चाहन्छु, मलाई लाग्छ 753वटा नगरपालिका, गाउँपालिका अथवा स्थानीय तहमध्येबाट नस्ल सुधार कार्यक्रम भनेर सेक्स सिमेन अमेरिकाबाट ल्याउने स्थानीय तह देवदह मात्रै हो।
हाम्रो देवदह नगरपालिकामा पशुपालन गर्ने धेरै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, युवा साथीहरू हुनुहुन्छ। हामीले यहाँबाट दुध पर्याप्त मात्रामा चाहिँ निर्यात गर्छौँ, जसका कारणले थुप्रै पैसा सहरबाट गाउँमा नगरमा भित्रिएको छ। तर त्यो भित्रिएको पैसा फेरि चाहिँ दाना, औषधि उपचार अथवा विभिन्न कुराहरूमा फेरि चाहिँ बाहिरिएको पनि छ। त्यो पैसा टिकाइराख्नको लागि नस्ल सुधार गर्नु आवश्यक छ भन्ने सोचेर हामीले अमेरिकाबाट चाहिँ बाछी नै जन्माउने सिमेन्ट पनि ल्याएर हामीले निःशुल्क वितरण गरेका छौँ। त्यो मात्रै होइन, अब बिउ बीज वितरणका कार्यक्रमहरू, सिँचाइमा अहिले यो वर्षबाट हामीले के गर्यौँ भने भैलो भुजा, हामी कहाँ भैलो भुजाबाट चाहिँ चलेका सञ्चालन भएका लगभग 12वटा बोरहरू छन्, त्यसमध्ये 2वटा बोर सञ्चालनमा छैन। अरू बोरिङहरूबाट सिँचाइ गर्ने किसानले विद्युतको पैसा पुरै तिर्नुपर्छ। त्यो एउटा समितिले किसानहरूसँग पैसा जग्गाको क्षेत्रफलका आधारमा पैसा उठाउँछ र विद्युत तिर्ने हुन्छ। हामीले यो वर्ष के भन्यौँ भने जति पनि विद्युत यहाँले तिर्नुहुन्छ त्यसको 50% हामी अनुदान दिन्छौँ भनेका छौँ।
भनेपछि यो कृषि क्षेत्रको विकासको लागि भयो, त्यस्तै स्वास्थ्यको क्षेत्रको कुराहरू होला, शिक्षाको कुराहरू होला, खानेपानीको।
कृषि छ, मैले अझ भन्दैछु, यो सबै ठाउँमा यति सूक्ष्म सूक्ष्म कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। अब यो तरकारीजन्य खेती गर्ने किसानहरूले चाहिँ मल्चिङ र थोपा सिँचाइमा नगइकन पैसा बचाउन सक्नुहुन्न भनेर हामीले मल्चिङ र थोपा सिँचाइलाई प्रमोसन गर्ने कार्यक्रमहरू गरेका छौँ। त्यो मात्रै होइन, कृषि उपज सङ्कलन केन्द्र निर्माण गरेर अब त्यसलाई सञ्चालन लैजाने प्रक्रियामा
यो चाहिँ मैले यहीँनिर कुरा जोड्न खोजेको, जस्तै कार्यक्रमहरू त व्यापक रूपमा लानु भएको रहेछ, जुन गुनासोहरू हामीले, जुन प्रतिक्रियाहरू हामीले पायौँ त्यसको आधारमा भन्न खोजेको, कतै हामीले हाम्रा कार्यक्रमहरूको चाहिँ प्रचार प्रसार गर्न नसकेको हो कि?
छौँ। अनि त्यसमा दुईवटा कुरा छ, प्रचार प्रसार पनि भएको छ। हाम्रो कृषि शाखाले सूचना पनि पटक पटक गरेको छ। आजकल नेट, इन्टरनेट होइन, सामाजिक सञ्जाल, रेडियो, पत्र पत्रिकाको माध्यमद्वारा प्रचार गर्ने हो। र हामी कार्यक्रमहरूमा जाने बेलामा हामीले यस्ता कार्यक्रमहरू गरेका छौँ, हजुरहरूले निवेदन दिनुहोस् भनेका पनि छौँ। दुई पटकसम्म सूचना गर्दा समेत चक्लाबन्दीको अवधारणालाई अवलम्बन गर्ने गरी किसान आउन सक्नुभयो। त्यसको दुईवटा कारण छ। एउटा त पर्याप्त सूचना नभएको हुनसक्छ, त्यो एउटा कारण हुनसक्छ। अर्को कारण के छ भन्नुहुन्छ भने यो जुन परम्परागत रूपमा निर्वाहमुखी चाहिँ कृषि प्रणालीमा जोडिनुभएका हाम्रा अग्रज बुवाहरू चाहिँ अथवा किसान आमा बुवाहरू हुनुहुन्छ, अब उहाँहरूले यो नयाँ टेक्नोलोजीलाई आत्मसात गर्न सकिरहनु भएको छैन। त्यस कारणले अब व्यावसायिक रूपमा काम गर्ने चाहिँ व्यक्तिहरू चाहिँ आउन जरुरी छ त्यो क्षेत्रमा, होइन। अब जसलाई पनि हामीले प्रमोसन गर्न, जग्गा लिजमा लिएर करार खेती गर्नेहरूको लागि करारमा पनि अनुदान छ, होइन, जमिन पनि पर्याप्त छ, त्यो पनि कृषियोग्य जमिन छ, उर्वर जमिन छ।
हामीसँग पर्याप्त जमिन पनि छ। यो हिसाबले काम अगाडि बढाइरहँदा यो सेवा प्रवाहमा चाहिँ चुस्त र दुरुस्ता, चुस्तताको कुराहरू पनि आउँछ।
हजुर हजुर।
हामीलाई केही प्रतिक्रियाहरू यस्ता पनि छन्, जस्तै विकास जुन भइरहेको छ त्यसप्रति नागरिक सन्तुष्ट नै जनाएका छन्, तर जुन सेवा प्रवाहको कुराहरूमा छ त्यसमा चाहिँ अलिकति ढिलासुस्तीको कुराहरू उनीहरूले चाहिँ गुनासो पोखेका छन्। यो ढिलासुस्तीलाई रोक्नको लागि पनि त यहाँको अहम भूमिका हुन्छ। यसलाई चाहिँ अब कसरी अगाडि बढाउनुहुन्छ?
अब यो कस्तो रहेछ भने सबभन्दा पहिला चाहे निर्वाचित जनप्रतिनिधि होस्, चाहे राष्ट्र सेवक कर्मचारी होस्, सबैले आफ्नो पदीय दायित्व र जिम्मेवारीलाई भित्रदेखि बुझ्यो भने त्यो कुरा कसैले लगाइरहनु पर्ने विषय होइन, होइन। तर केही कोही कुराहरूमा कमी कमजोरीहरू छन्, ती कुराहरूलाई हामीलाई सूचना भएसम्म। अब हाम्रो कुरा गर्नुहुन्छ भने हाम्रा वार्ड अध्यक्षज्यूहरू बिचरा कुनै मिटिङमा कहीँ बस्नुभएको छैन, सेवा गरेर त्यहीँ आउनुहुन्छ, त्यहीँ सही गरेर पनि पठाएको अहिले भर्खर पनि तपाईँ देख्न सक्नुहुन्छ। कसैलाई मैले आधा घन्टाको लागि वार्ड अध्यक्षले यहाँ बोलाऊँ, वार्डबाट चाहिँ यहीँ आउनुहुन्छ, सेवा गरेको सही। हामी बाटोमा हिँड्दा पनि हाम्रो चाहिँ अध्यक्षज्यूहरूले सही गर्नुभएको छ, घरमा सुतेको बसेको बेलामा पनि चाहिँ सही गरेर सिफारिस गर्ने काम भएको छ, हामीले पनि गरेका छौँ। अब राष्ट्रसेवक कर्मचारीहरूबाट पनि त्यो अपेक्षा हामीले गरेका छौँ र हामीले निर्देशन दिएका छौँ, मुस्कानसहितको सेवा हाम्रो नगरवासीहरूलाई तपाईँहरूले प्रवाह गर्नुहोस्।
सुशासनलाई पनि यहाँले प्राथमिकता राख्नु भएको छ।
सुशासनलाई हाम्रो पहिलो प्राथमिकता भनेकै सुशासन हो। सुशासनसँग सबभन्दा पहिलो जोडिने भनेको हाम्रो सेवा हो। त्यसपछि गएर चाहिँ अब भ्रष्टाचारमुक्त समाज निर्माण गर्ने कुरा अथवा भ्रष्टाचारमुक्त वातावरण निर्माण गर्ने कुरा, कहीँ पनि लेनदेनका कुराहरू नआउने कुराहरूको बारेमा हामी सचेत छौँ र हामीसँग सँगै काम गर्नुभएका कर्मचारीहरू हामीभन्दा भिन्न होइन, एउटै सिक्काका दुईवटा पाटा, एउटा पाटो निर्वाचित जनप्रतिनिधि, अर्को पाटो चाहिँ निजामती सेवाका अथवा चाहिँ राष्ट्रसेवक कर्मचारीहरू हाम्रा कर्मचारीहरू हुन् भन्ने दृष्टिकोणले हामीले त्यही किसिमको व्यवहार गरेका छौँ र त्यही अपेक्षा पनि गरेका छौँ। र कहीँ कहीँ गुनासो आएको ठाउँमा हामीहरूले उहाँलाई बोलाएर सम्झाएका पनि छौँ र कोही कोहीलाई कारवाही गरेर पठाएका पनि छौँ।
यहाँको चाहिँ कार्यकाल पनि करिब करिब आधा सकिसकेको अवस्था छ। अब बाँकी आधा कार्यकालमा यो देवदह नगरपालिकालाई एउटा समृद्ध नगरपालिका बनाउनको लागि चाहिँ यहाँले चाहिँ सोच्नु भएको अथवा भोलि त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउने हिसाबका चाहिँ आयोजनाहरू के के हुन् र त्यसलाई कसरी कार्यान्वयन गर्नुहुन्छ?
देवदह नगरपालिकाले अहिले तत्काल गर्ने कामहरू, मध्यकालीन कामहरू चाहिँ र अलि पछि लामो समय दीर्घकालीन रूपमा गर्ने कामहरूका बारेमा यकिन गरेको छ। यहाँका चाहिँ ठुला सडकहरूको बारेमा पहिचान गरेको छ। यहाँका स्टेडियम, खेलकुद मैदानहरूको डिपिआर सम्पन्न गरेर हामीले सहलगानी गर्न तयार छौँ भनेर हामीले सङ्घीय सरकारलाई चाहिँ लेखेर पठाएका छौँ, हैन। अब यहाँका ब्याडमिन्टनका हलहरू, त्यसपछि गएर चाहिँ यो रोहिणी नदीमा मैले भन्नै पर्ने हुन्छ, यो उतापट्टि तिलोत्तमा र यतापट्टि ओमसतिया र रोहिणी गाउँपालिकालाई सिँचाइ गर्ने प्रयोजनका लागि हाम्रो वार्ड नम्बर 2 मा ठुलो चाहिँ सिँचाइ बाँध बनिरहेको छ, जसका कारणले 3600 मिटर लामो र 55 मिटर चौडाइ र 3.5 मिटर लगभग गहिराइमा एउटा जलाशय निर्माण हुन्छ, ठुलो जलाशय निर्माण हुन्छ।
त्यसले आन्तरिक पर्यटकलाई पनि प्रवर्धन गर्छ।
त्यो जलाशयमा हामीले गौतम बुद्धसँग जोडिएको एउटा चाहिँ अब धार्मिक पर्यटकीय संरचना बनाउने गरी डिपिआर गरिरहेका छौँ। अहिले यो वर्ष हामी अब त्यसको प्रक्रियामा अगाडि बढेका छौँ र त्यसलाई अत्यन्तै आकर्षक थलो, किनभने गौतम बुद्धले त्यतिखेर कोलीय र शाक्यहरूको बिचमा पानी बाँडफाँड गर्ने विवादमा जुन विषयमा जुन विवाद भयो, त्यो विवाद मिलाउन गौतम बुद्ध स्वयं आफै चाहिँ आएर विवाद मिलाउने प्रयत्न गरेको भन्ने कुरा चाहिँ उल्लेख छ चाहिँ बौद्ध ग्रन्थमा। त्यही कुरालाई आधार बनाएर हामी गौतम बुद्धको स्ट्याचु त्यहाँ पानीको जलाशयको बिचमा निर्माण गर्ने, अनि त्यहाँ चाहिँ बोटिङ गर्ने, अब डुङ्गाहरूबाट जाने व्यवस्था मिलाउने, त्यो नदीको दुवैतिर चाहिँ कोरिडोर बनाएर त्यसमा चाहिँ अब फुटपाथ पैदल हिँड्ने, साइक्लिङ गर्ने, ग्रिनरी हरियाली गर्ने, छेउछाउमा रेस्टुरेन्टहरू, होटलहरू अथवा अब अलि सुविधा सम्पन्न होटलहरू पनि त्यहाँ निर्माण गर्ने भनेर पनि त्यसको बारेमा तिलोत्तमा र देवदह नगरपालिकाको संयुक्त लगानी गर्ने, संयुक्त त्यसको अध्ययन पनि गर्ने, संयुक्त त्यसको डिपिआर बनाउने, संयुक्त रूपमा लगानी गर्ने र त्यसबाट आएको प्रतिफल पनि संयुक्त रूपमा लिने भनेर पनि हामीले चाहिँ त्यो योजनालाई अगाडि बढाइरहेका छौँ। हामीले देवदहमै एउटा यो चाहिँ सङ्ग्रहालय निर्माण गर्ने भनेर बुद्धमय अन्तर्राष्ट्रिय शान्ति उद्यान एवं सङ्ग्रहालयको डिपिआर अब हामी यो वर्ष गरिरहेका छौँ र त्यहाँ मायादेवीको स्ट्याचु निर्माण गर्ने, त्यसपछि गएर गौतम बुद्धको स्ट्याचु निर्माण गर्ने र सङ्ग्रहालय बनाउने। र अहिले भर्खरै फेरि लुम्बिनी बौद्ध विश्वविद्यालयले आफ्नो मुख्य कार्यालय यहाँ उद्घाटन गरेको छ हाम्रो कोसेली भवनमा र चाहिँ लुम्बिनी बौद्ध विश्वविद्यालयलाई अहिले नेपाल सरकारको पछिल्लो निर्णयअनुसार लगभग 100 बिघा जग्गा यहाँको धेरै 5 वर्षदेखिको त्यो प्रोसेस थियो, त्यो अहिले भर्खरै निर्णय भएको छ। अब लुम्बिनी बौद्ध विश्वविद्यालयका केही अब चाहिँ सङ्कायहरू यहाँ चाहिँ अब पठन पाठनमा मास्टर्स लेभलको सुरु भइसकेको अवस्था छ। अब यी सबै कुराहरूलाई जोड्ने र चाहिँ हाम्रा ठुला पूर्वाधार जुन खैरेनदेखि धौदै जाने सडकको चाहिँ स्तर उन्नति गरेर 4 लेनको बनाउने, नगरको आफ्नै चक्रपथको चाहिँ डिपिआर गर्ने जुन अधिकतम वडाहरूलाई जोडेर चक्रपथको कुरा गरेका छौँ। त्यसपछि गएर भलुहीबाट तिलोत्तमा जाने सडक स्तर उन्नति भइसकेको छ। अब मेडिकल कलेजबाट यो चाहिँ हाम्रो टटरा भाटाटोल, भाटाटोलबाट मुखिया टोल, मुखिया टोलबाट पिप्रेया अनि सिंगाहा र नगरपालिकासम्म आउने बाटो हामीले लेखेर पठाएका छौँ। अब त्यस्तै वार्ड नम्बर चाहिँ 11 को पूर्व पश्चिम जोड्ने सडक सिक्टनबाट चाहिँ निर्माण काम सुरु भइसकेर शङ्करपुर चोकमा आउने बेला भइसक्यो, त्यसलाई चाहिँ रेहरासम्म पुर्याउने यी ठुला बाटाहरू जुन बाटाहरूले चाहिँ यो देवदहको चाहिँ एउटा आकर्षण गर्नेछन्, यो बुद्ध परिपथ बनिसकेको छ। अब यी योजनाहरू सँगसँगै कोसेली भवन निर्माण काम सम्पन्न भएको छ। वार्ड कार्यालयहरू हामीले प्रत्येक वार्डमा एउटै डिजाइनको चाहिँ डिजाइन गरेर त्यसको डिपिआर सर्वे गरेर त्यसको काम अब यो वर्ष सबै वडा कार्यालयहरू प्रशासनिक भवनहरू सकिने अवस्था छ। स्वास्थ्य चौकी त्यसरी बढेका छन्। र शिक्षामा हामीहरूले हाम्रै पालामा यो जुन निःशुल्क शिक्षालाई चाहिँ पूर्णतया लागू गर्ने गरी
माध्यमिक तहसम्म नै छ नि,
माध्यमिक तहसम्मै निःशुल्क गर्ने भनेर योजना गरेका छौँ। अब यो लामो समय शिक्षक दरबन्दीको काम सङ्घीय सरकारकै कारणले रोकिएको हो, सबैलाई थाहा भएकै कुरा छ। अहिले पछिल्लो समय दरबन्दी मिलानको कुरालाई लेखेर पठाउनु भनेपछि हामी सबभन्दा पहिलो नगरपालिका हुन सक्छौँ। यो 16 स्थानीय तहमध्ये हामीले लेखेर पठाइसकेका छौँ। त्यो स्वीकृत भएर आउँदा बित्तिकै हामी हाम्रा विद्यालयहरूमा रहेको शिक्षकका समस्याहरू समाधान गरेर नगरपालिकाले सबै शिक्षकहरू व्यवस्थापन गर्ने र शिक्षालाई पूर्ण चाहिँ निःशुल्क गराउने भनेर चाहिँ नगरपालिकाले त्यो पनि योजना बनाएको छ। र कक्षा 1 देखि 12 सम्म दिवा कक्षा सञ्चालन गर्ने भनेर आवश्यक पर्ने ठाउँमा पूर्वाधार निर्माणको कामलाई तीव्रता दिएको छ। आवश्यकता अनुसार विद्यालयहरूलाई मर्ज गर्ने, एकीकरण गर्ने र आवश्यकता भएका ठाउँमा विद्यालयहरूलाई चाहिँ यातायातको व्यवस्था गर्ने भनेर अहिले यो वर्ष हामीले 4वटा विद्यालयलाई बस पनि प्रदान गरेका छौँ। र शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार विकास, पर्यटकीय पूर्वाधार विकासका कुराहरूलाई देवदह नगरपालिकाले योजनाबद्ध तरिकाले अगाडि बढाएको छ। अब ती सबै कुराहरूको प्रतिफल आउनका लागि योजनाहरू सम्पन्न हुनुपर्छ।
कति समय जति लाग्ला?
होइन, अब यो त हामीले प्राप्त गर्ने बजेटले पनि निक्रोल गर्ने कुरा हो।
5 वर्ष, 10 वर्ष?
अब हामी यो चाहिँ सबै तहका सरकार लाग्ने हो भने त यो 5 वर्ष पनि लाग्ने खालको योजनाहरू छैनन्। अब एउटा मानौँ हाम्रो यो फुटबल स्टेडियमको कुरा छ, 40 करोडको चाहिँ कुरा हो। त्यो स्टेडियम मात्र होइन, त्यहाँ त हामीले के सोचेका छौँ भने अहिले जुन सडकको चाहिँ दायाँ बायाँ फलफुल पसल, तरकारी पसल गरेकाहरूलाई व्यवस्थापन गर्ने गरी 40-42वटा सटर त्यहाँ बन्नेछन्, जहाँ चाहिँ अरू चिज पाइने छैन, खालि चाहिँ खाद्यान्नसँग जोडिएको, त्यो पनि तरकारी, फलफुल, दुध, मासु, अन्डा, यसरी बजार सङ्घीय सरकारको पनि धेरै ठुलो सपोर्ट चाहिन्छ।
भनेपछि प्रदेश सरकार र सङ्घीय सरकारको चाहिँ केही सहयोग रह्यो भने छोटो समयमै यहाँले जुन परिकल्पना गर्नुभएको छ त्यो परिकल्पना अनुसारको चाहिँ समृद्ध देवदह नगरपालिका बनाउन सकिन्छ।
अब यो गरेछ एकदम छिटो समयमा सकिन्छ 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 सकिन्छ। तर अब पूर्वाधारका हिसाबले मात्रै समृद्ध भएर भएन, हाम्रो कन्सर्न त्यहाँनिर हो। स्थानीयवासीको हातेमालो बिना त कुनै कुरा सम्भव छैन। मैले भने नि, अब हामी त लोकतन्त्रलाई मानेका हौँ, लोकतन्त्रमा जनता नै सर्वोपरि हो, जनता देवता नै हो।
यहाँको अब अपिल चाहिँ के त नागरिकलाई?
त्यस कारणले अनि यी कार्यमा जुन किसिमको सहकार्यले हुँदै आएको छ त्यही किसिमको सहकार्यको अपेक्षा आज भोलिका दिनमा नै गरेको छु भने स्व अनुशासनको पालना अझै त्यसमा प्रतिबद्धता चाहिएको छ। परिवर्तनको जुन कुरा गरेका छौँ त्यो परिवर्तन अरूबाट अपेक्षा नगरौँ, पहिला परिवर्तन आफू भएर देखाउँ, सकारात्मक सोचको विकास गरौँ। सकारात्मक सोचले नै अब दिगो शान्ति स्थापित गर्छ, दिगो शान्तिको बलमा नै हामीले समृद्धिलाई पाउने हो।
हस्, समय दिनुभयो यसको लागि धन्यवाद।
योभन्दा अरू कुरा छ। ल, यहाँ र यहाँको टेलिभिजन, राज्य टेलिभिजनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, यही कुराकानीसँगै आजको कार्यक्रमको समय सकिएको छ। अर्को साता यस्तै विषयवस्तुको साथ फेरि पनि आउने नै छौँ। कार्यक्रम कस्तो लाग्यो? कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भए हामीलाई जानकारी दिन सक्नुहुनेछ। सहभागिता टिम बिदा माग्दछ। नमस्कार।